नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकका 35 सेयरधनीको सेयर 1 प्रतिशतमा झार्ने निर्णय गरेको छ। समस्याग्रस्त संस्था घोषणा भइसकेको बैंकको व्यवस्थापन राष्ट्र बैंककै टोलीले सम्हालिरहेको अवस्थामा संस्थापक तथा सर्वसाधारण सेयरधनीले अवैधानिक रूपमा चुक्ता पुँजी भरेको प्रमाण फेला परेपछि सेयर पुँजी कटौती प्रक्रिया अघि बढाइएको हो। राष्ट्र बैंकले समस्या समाधान नहुँदासम्म बैंकको सम्पूर्ण व्यवस्थापन आफ्नो संयन्त्र मार्फत नै सञ्चालन गरिरहेको छ। सोही अनुसार विभिन्न कदम चाल्ने क्रममा यो निर्णय राष्ट्र बैंकले गरेको हो। नेपालगञ्ज स्थित बैंकको तर्फबाट प्रकाशित सूचनामा 25 संस्थापक र 10 सर्वसाधारण सेयरधनीले चुक्ता पुँजी बुझाउनु पर्ने रकम आफ्नै स्रोतबाट नभई पब्लिककै रकम अपचलन गरी चुक्ता गरेको देखिएको उल्लेख छ। सम्पत्ति दायित्व मूल्याङ्कन गर्दा बैंकको चुक्ता पुँजीमा ठूलो क्षति भएको, दायित्व सम्पत्तिले नखाम्ने अवस्था देखिएको र अवैधानिक चुक्ता प्रमाणित भएकाले कानुनी व्यवस्था अनुसार सेयर 1 प्रतिशतमा झारिएको व्यवस्थापन समूहले स्पष्ट पारेको छ। सूचनामा उल्लेख भएअनुसार पुनर्संरचना प्रक्रिया अन्तर्गत ती 35 जनाको सेयर कटौती गर्दा संस्थापक समूहको अहिले कायम 21,60,064 किता सेयर घटेर 21,360.61 किता मात्र रहनेछ। यस्तै 10 जना सर्वसाधारण सेयरधनीको 12,684.98 किता सेयर 1 प्रतिशतमा घटेर 126.85 किता मात्र रहनेछ। नेप्सेमा सूचीकृत कर्णाली डेभलपमेन्ट बैंकको कुल 50,28,300 किता सेयरमध्ये संस्थापक समूहका 25,64,433 किता र सर्वसाधारणका 24,63,867 किता सेयर रहेको छ। सेयर कटौतीपछि संस्थापक र सर्वसाधारण मिलेर झन्डै 29,01,041 किता सेयर मात्र कायम रहने देखिन्छ। यो बैंकको कुल सेयरको झन्डै 42% कटौती सरह हो। अवैधानिक रूपमा सार्वजनिक रकम चलाएर सेयर चुक्ता गरिएको प्रमाण भेटिएको, चुक्ता पुँजी क्षति भएका र दायित्वले सम्पत्तिलाई नखाम्ने अवस्था सिर्जना भएको भन्दै राष्ट्र बैंकले ऐन अनुसार सेयर जफत गरी 1 प्रतिशतमा झार्ने कदम चालेको हो।